आज भी तुम क्यान्सर जित गया, जी भी खा सकते भन्नुभयो। अब म त बिरामी भएर थला परेको मान्छे, अब म धेरै कुराहरू खाँदैन थिएँ। अनि उहाँले त्यो भनिसकेपछि म बाहिर निस्केर मेरो मिसेस र म हामी रोयौँ दुवैजना। अनि बाहिर आएर मैले चाहिँ एउटा तन्दुरी किनेर खाएँ।
दर्शकवृन्दहरू नमस्कार, तपाईहरू यथार्थ न्युज हेर्दै हुनुहुन्छ। म प्रस्तोता रमेश कठायत। आज हामीसँग एकदमै महत्त्वपूर्ण र विशेष व्यक्तित्व हुनुहुन्छ, त्यसकारण आजको हाम्रो कुराकानी पनि विशेष नै हुनेछ। हाम्रो समाज अझै भनौँ विश्वका हरेक व्यक्ति क्यान्सर रोग भन्ने बित्तिकै एकदमै डराउँछन्, एकदमै आत्तिन्छन्। तर त्यस्तो प्राणघातक रोग क्यान्सर जुन चौथो चरणमा पुग्दा पनि जितेर आफ्नो जीवन एउटा सामान्य स्वस्थ मानिस सरह बिताइरहनु भएका र त्यही डरलाग्दो प्राणघातक रोगलाई जितेर आफ्नो जीवन खुसियाली र परिवार पनि खुसी बनाइराख्नुभएका व्यक्तिसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँको जीवन भोगाइका बारेमा हामी कुरा गरिरहँदा त्यो भोगाइले समाज र हाम्रो प्रत्येक व्यक्तिको जीवनमा कतिको प्रभाव पार्छ र उहाँको त्यो आत्मबलले मान्छेको जीवनमा कतिको प्रभाव पार्छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा रहनेछ। र उहाँले विगत 4 वर्षदेखि साइकल यात्रा पनि गरिराख्नु भएको छ। किन गरिराख्नु भएको छ यो विषयमा पनि हामी छलफल गर्नेछौँ, अथवा रोग र त्यो साइकल यात्राको सम्बन्ध के छ भन्ने विषयमा पनि आज हामी कुरा गर्नेछौँ। र आज हामीले उहाँलाई निम्ताउनुको विशेष कारण चाहिँ उहाँको जीवन भोगाइबाट उहाँको चाहिँ जुन त्यो रोगसँग उहाँले जसरी आत्मबल बढाएर उहाँको परिवारको माया पाएर जसरी चाहिँ नयाँ जीवन उहाँले पाउनुभयो, त्योबाट चाहिँ हाम्रा समाजमा रहेका हरेक रोगबाट ग्रसित अथवा क्यान्सर रोगबाट ग्रसितहरूले चाहिँ सिकुन् र अरूले पनि उहाँको चाहिँ जीवन पद्धतिबाट केही कुरा सिकुन् भन्ने हेतुले हामीले उहाँलाई निम्त्याएका छौँ। हामीसँग हुनुहुन्छ ध्रुव प्रसाद हुमागाईं सर। सर स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
हजुरको परिचयबाट सुरु गरौँ हामी चाहिँ खासमा।
यस, हजुरहरूलाई नमस्कार र सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार। मेरो नाम ध्रुवप्रसाद हुमागाईं हो। म काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 मा बस्छु। विगत 6 वर्षदेखि क्यान्सर रोगसँग लड्दै विगत 4 सालदेखि म साइकल यात्रा गर्दै मैले देशबाहेक पनि अन्तर्राष्ट्रिय जगतमा पनि भारतको विभिन्न ठाउँहरू जस्तै नेपालको मेची महाकाली,
तपाईँलाई चाहिँ क्यान्सर चाहिँ कुन स्टेजबाट स्टार्ट भएको खासमा?
यसो यो चाहिँ मलाई चाहिँ ओममा मेरो डायलिसिस भयो क्यान्सर। र उहाँ चाहिँ तपाईँको एमआरआई गर्दा चाहिँ उनीहरूले मलाई के भने भने क्यान्सरको 4 स्टेज छ, तपाईँहरूले मेरो श्रीमतीलाई तपाईँले राम्रोसँग उहाँलाई माया गर्नुभयो, उहाँको स्याहार सुसार गर्नुभयो भने चाहिँ म 6 महिना बाँच्नुहुन्छ भन्नुभयो।
हजुर
त्यसपछि मलाई त्यहाँ म मेडिकेयरमै किमो लगाएको भए त म 6 महिनामा मर्थेँ, तर मेरो भाग्य मैले त्यति बेला कोभिडको बेला पनि म भक्तपुर क्यान्सर हस्पिटल गएर उपचार गरेँ।
हजुर हजुर
मेरो फर्स्टमा चाहिँ लङ्सको भएको थियो, त्यो लङ्सको मैले भक्तपुरमा किमो लगाएँ, रेडिएसन गरेँ। त्यसपछि त्यो चाहिँ हुँदाहुँदै अनि मलाई अलि त्यो रेडिएसन 20वटा र किमो 9वटा सकेपछि मलाई चाहिँ आदरणीय डाक्टर साहब रोशन प्रजापतिले तपाईँ एकचोटि भारत गएर चेकअप गरेर आउनुहोस् भन्नुभयो। म भारतको राजीव गान्धी हस्पिटल गएँ र त्यसमा चाहिँ त्यहाँ जाँदा चाहिँ 4 स्टेज भनी त त्यहाँ मलाई थाहा नै भएन।
हजुर
त्यहाँको डक्टरहरूले चाहिँ मलाई हल्का अलिकति तँलाई क्यान्सर छ भन्नुभयो। त्यो विगतमा म फेरि 3.5 महिनामा फलोअपमा गएँ। त्यो बेलामा चाहिँ मेरो यो लङ्सको कम्प्लिट भयो।
हजुर।
अनि त्यति बेला चाहिँ मेरो उल्लास भद्र भन्ने डाक्टर साहबले ट्रिटमेन्ट गर्नुहुन्थ्यो। अनि उहाँले 3.5 महिनामा के भनिदिनु भयो भने आज भी तुम क्यान्सर जित गया, जी भी खा सकते भन्नुभयो। अब म त बिरामी भएर थला परेको मान्छे, अब म धेरै कुराहरू खाँदैन थिएँ। अनि उहाँले त्यो भनिसकेपछि म बाहिर निस्केर मेरो मिसेस र म हामी रोयौँ दुवैजना। अनि बाहिर आएर मैले चाहिँ एउटा तन्दुरी किनेर खाएँ। अनि फेरि म 3.5 महिनामा फलोअपमा जाँदाखेरि मेरो ब्याकबोनमा गएछ। हेर्नुहोस्, ब्याकबोनमा गइसकेपछि त्यसपछि मलाई हजुर क्यान्सर सर्यो, लङ्सको कम्प्लिट भयो।
त्यो क्यान्सर सर्यो।
अनि त्यसपछि मलाई दिनेश बुढानी भन्ने डाक्टर साहबमा उहाँहरूले रिफर गरिदिनु भयो। अनि त्यो टाइममा चाहिँ म एक्लै गएको थिएँ। अनि एक्लै गएपछि मेरो चाहिँ पछाडि लडाएर यहाँको मासुहरू निकालिदिनु भयो। अनि त्यसपछि म आफै हस्पिटल एडमिसन भएर म एक्लै गएर ट्रिटमेन्ट गरेँ। अनि त्यहाँ चाहिँ कति सुविधा छ भने पैसा त खर्च भइहाल्छ, त्यो हाम्रो जस्तो त्यहाँ हस्पिटलमा यहाँबाट यो लिएर त्यो लिएर भन्नु पर्दैन।
उहाँहरूले जति पनि औषधि हस्पिटलमा ल्याइदिनुहुन्छ, आफू डिस्चार्ज हुने बेलामा त्यसलाई रिटर्न गराएर अनि हामीले त्यहाँ पैसा तिर्नुहुन्छ। त्यो पैसा चाहिँ डाक्टरले पहिले इस्टिमेट गरिसकेको हुन्छ, त्यो यति पैसा लाग्छ भनेर।
हजुर।
हाम्रो जस्तो यहाँ डिपोजिट राख्नुपर्ने, हामी यहाँ त बिरामी लिएर हस्पिटल गएपछि तनाव हुन्छ नि, तर भारतमा त्यो तनाव चाहिँ हुँदैन।
तपाईँलाई कतिको सहज भयो भारत?
होइन, मलाई त एकदमै सहज भयो। अहिले त मलाई भारतभरि भन्दा नै त्यो राजीव गान्धीमा रोहिणी सेक्टर 5 मा साइकल यात्री भनेर सबैले चिन्नुहुन्छ है, माया पनि।
हजुर। तपाईँ साइकल पनि चलाउनु भयो त्यसपछि।
त्यसपछि अनि त्यो भनिसकेपछि म भारत गएँ। अनि त्यहाँबाट आइसकेपछि म ओसोमा गएँ। मेरो स्वामी अरुणसँगले पनि एकदम माया गर्नुहुन्छ। त्यो बेलामा पनि मैले भनेको थिएँ। अनि मलाई स्वामी अरुणले चाहिँ के भन्नुभयो भने त्यो हस्पिटलको डक्टरलाई तपाईँले केही गर्नु भएन भन्नुभयो कि के गर्नु, अब म बिसो भइसकेँ डाक्टर साहब।
तपाईँ स्वामीसँग कसरी कनेक्ट हुनुभयो?
होइन, यसो छ, म इन्डिया गएर आएपछि मलाई ध्यान गर्ने इच्छा जाग्यो।
हजुर।
अनि त्यो ध्यान गर्ने म कहाँ जाउँ भनेर त स्वामी अरुण कहाँ गएँ म। अनि मैले त्यहाँ दीक्षा पनि लिएँ। अनि त्यो दीक्षा लिएपछि चाहिँ उहाँले मलाई बोल्न दिनुभएको थियो। मेरो आफ्नो कुरा चाहिँ स्वामीलाई भनेको थिएँ। अनि भनिसकेपछि मैले सबै कुरा भनेँ। अनि स्वामीले भन्नुभयो तपाईँले त्यो डाक्टर साहबलाई केही गर्नु भएन भनिसकेपछि अब म बिसो भइसकेँ के गर्नु मैले, होइन, मैले
तपाईँ औषधि खाएरै ठिक हुनुभयो?
हजुर औषधि खाएर।
फोर्थ स्टेजको क्यान्सर।
यसो छ, नेपालमा चाहिँ 4 स्टेज भनेको थियो।
हजुर।
अनि अब मेरो यो 6 वर्षको मेरो अनुभवमा तपाईँ कुनै पनि हस्पिटलमा एउटा क्यान्सर डिजिट गयो भने त्यहाँको डक्टरले एकदम रेडिमेड एन्सर भन्छ, क्यान्सर 4 स्टेज, यसको डेट 6 महिनामा हुन्छ।
हजुर।
यो अलमोस्ट कुनै पनि डक्टरले तोकिसक्यो।
तपाईँलाई त्यो डेट तोकिसक्यो।
यो मैले अहिले पनि भन्छु, नेपालमा क्यान्सर लागेर हस्पिटल गयो भने त्यहाँको डक्टरको रेडिमेड आन्सर 4 स्टेज 6 महिना डेट अथवा 3 महिना डेट, यो चाहिँ सबैले भन्नुहुन्छ।
अच्छा। तपाईँलाई कसले मोटिभेट गर्यो त्यो बेलामा चाहिँ?
यसो छ, त्यो बेलामा चाहिँ मेरो भाइ, मेरो मिसेसको भाइ मुकुन्द गजुरेल भन्ने उहाँ चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो कागेश्वरी मनोहरा 1 को।
हजुर।
उहाँले त्यसपछि अब रामेश्वर फुयाल, किनभने त्यो कोभिडको टाइममा त तपाईँको हस्पिटलमा इन्ट्री हुन नि बडा गाह्रो थियो। त्यस्तो बेलामा पनि मलाई त्यहाँ एडमिसन गराइदिनु भयो। अनि त्यसपछि म अब मलाई चाहिँ के लाग्थ्यो भने म त क्यान्सर बिरामी, अब मेरो ससुराली बागेश्वरी भक्तपुर क्यान्सर हस्पिटल मैले देखेको रहेछु। हेर्नुहोस् है, आज मेरो बिहा गरेर 41 वर्ष भयो, बिरामी भएको 6 वर्ष। किनभने मेरो टोटल मेरो आफ्नो आफन्त कजनहरूमा कसैलाई पनि क्यान्सर भएको थिएन, हस्पिटल देख्ने कुरै भएन। म खोज्दै त्यो सोध्दै गएर हस्पिटलमा भर्ना भएँ। त्यसपछि अब यो अनि किमो चाहिँ सबै मान्छेले के भनेर भनिदिन्छन् भने हाम्रो नेपालमा चाहिँ हाम्रो आफ्नै छिमेकी छर छिमेकी आफन्तहरूले यो किमो चाहिँ साह्रै गाह्रो हुन्छ भन्नुहुन्थ्यो। अब मलाई त के थाहा, मैले चाहिँ के सोचेको थिएँ भने किमो लगाउने भने चाहिँ त्यो हामी क्रिम लगाउँछ नि त्यस्तो होला भन्ठानेको थिएँ कि, अब थाहा छैन नि, आखिरमा त्यो त स्लानमा हाल्ने रहेछ।
हजुर।
अनि मैले मोबाइल पनि अफ गरेँ, सबैले गाह्रो हुन्छ भने मर्छु किन, अब डर त लाग्छ नि होइन। त्यो भनेपछि मैले मेरो फोन अफ गरेँ।
हजुर।
त्यो एक बोतल स्लाइन दिनलाई 2 घन्टा लाग्ने रहेछ, 2टा 4 घन्टा लाग्यो। म त जस्तो मान्छे थियो त्यस्तै थिएँ, मलाई केही फिल भएन। अनि मैले भोलिपल्ट मोबाइल अन गरेँ। अनि मलाई एकदमै मेरो आदरणीयहरूले धेरै फोन गरिदिए। अनि अब बिरामी है कोभिडको बेलामा। त्यसपछि अब मलाई फर्स्ट क्यान्सर किमो लगाइसकेपछि 21 दिनमा जानु पर्थ्यो। 21 दिनमा जाँदा चाहिँ मलाई अहिले पनि याद आउँछ, मेरो मिसेसले मलाई डाक्टरले चाहिँ के भन्नुभएको थियो, पानी चाहिँ प्रशस्त खानुपर्छ, खाना चाहिँ प्रशस्त खानुपर्छ भन्नुहुन्थ्यो। म 38 दिन भक्तपुर क्यान्सर हस्पिटलमा बसेँ, तर मैले एक दिनको खाना पनि फालिनँ। म राति 2 बजे उठेर पनि खान्थेँ, किनभने डाक्टरको हरेक कुरालाई मैले फलो गर्थेँ। त्यसपछि फर्स्ट किमो त लगाएँ, अनि सेकेन्ड किमोमा चाहिँ मलाई अब बुढालाई गाह्रो हुन्छ भनेर
होइन, त्यो बेलामा तपाईँलाई कस्तो अनुभव हुन्थ्यो जुन तपाईँ त्यो बेडमा सुतिराख्नु भएको अवस्थामा तपाईँलाई कस्तो फिल आउँथ्यो क्या तपाईँ हुन्छ नि?
मलाई चाहिँ त्यस्तो लाग्थ्यो, म क्यान्सर चाहिँ मलाई भयो, तर म यो क्यान्सरलाई चाहिँ जित्छु भनेर कन्फिडेन्स थियो मलाई।
ए त्यस्तो
अनि त्यसपछि फर्स्ट किमो लगाएर मलाई ज्वाइँले घर ल्याइदिनु भयो। अनि सेकेन्ड किमो जाने बेलामा चाहिँ हाम्रो बिहान त्यो ब्लड टेस्ट गर्नु पर्थ्यो 10 बजे, त्यसको रिपोर्ट 2 घन्टामा आउँथ्यो। अनि 2 घन्टा त म अब बिरामी मान्छे, क्यान्सर लाग्यो भनेपछि त अब नेपालमा त अहिले पनि ठुलो एउटा भयानक रोग जस्तो लाग्छ भन्छन् मान्छेले,
छ। होइन, मेन कुरा अब यो रोग लाग्यो भने पैसा चाहिँ पुग्दैन, पैसा धेरै लाग्छ भने त्यो पैसा तपाईँलाई चाहिँ कसरी म्यानेज गर्नुभयो?
पैसा पनि जान्छ। अनि त्यसपछि होइन यसो छ सर, अब मैले तपाईँको जोरपाटीमा मेरो बुक सप थियो, म स्टेसनरी व्यापारी हो, मैले स्कुल कलेजको बुक्सहरू बेच्थेँ 22 वर्ष।
हजुर। ए
मेरो छोराछोरीहरू सबै विदेशमा छन्,
आफैले कलेक्सन गर्नुभयो।
अनि उनीहरूले पनि पठाइदिए। अनि हामीसँग पनि अलिअलि पैसा थियो। अनि त्यो दुःख
मोटामोटी कति खर्च लाग्यो तपाईँको?
अब यो खर्च चाहिँ मैले अहिले हजुरलाई भन्दिनँ, किनभने यो मान्छेले मेरो खर्च सुन्यो, यो डिजिट एकदम महँगो डिजिट हो मात्र भन्छु।
ओके, ठिक छ।
पैसा भन्यो भने एउटा सामान्य मान्छेलाई म पो काठमाडौँमा जन्मेर ट्रिटमेन्ट होइन अनि ट्रिटमेन्ट गर्न सकेँ, तर मैले पैसा भनिदिएँ भने त उहाँहरू नर्भस हुनुहुन्छ।
इच्छा भएपछि ठिक हुन्छ यो भन्ने।
तर म अभियानमा लागेको मान्छेले मेरो यति खर्च भयो मलाई यसरी दियो भन्ने मिल्दैन। मलाई यात्रा गर्दा मेरो नगरपालिकाको मेयर साहब, अघिल्लो मेयर साहब सन्तोष चालिसी, उहाँले मलाई साइकल किनिदिनु भएको थियो। अहिले मेरो सँगै पढा मेरो साथी मेयर साहब दीपक रिसाल, उहाँले पनि साइकल किनिदिनु भयो मेची महाकाली गर्दा र दार्जिलिङ गर्दा पनि। र अनि मेरो अर्को आदरणीय साथी नारायण बहादुर सुवेदी, उहाँले पनि सपोर्ट गर्नुहुन्छ अलिअलि मलाई।
तपाईँ साइकल किनेर अहिले चाहिँ के नेपालभरि नै घुमिराख्नु भएको छ?
अहिले साइकल हजुर नेपाल त मैले सबै सघाइसकेँ, सबै भन्ने मतलब मेची महाकाली गरिसकेँ, काठमाडौँ भरतपुर फर्स्ट, त्यसपछि काठमाडौँ त्रिशुली, काठमाडौँ मेलम्ची, र त्यसपछि म काठमाडौँबाट दार्जिलिङ, म काठमाडौँबाट सिक्किम भनेर यात्रा तय गरेको मान्छे दार्जिलिङमा लडेपछि मेरो कसरी लडेँ मलाई थाहा भएन, मेरो हात फ्र्याक्चर भएर 4 महिनापछि ट्रिटमेन्ट गरेपछि पुनः त्यो सक्सेस, त्यसलाई फेरि गान्तोकसम्म गएर सक्सेस गराएँ।
हजुर, सघाइसक्नु।
अनि त्यसपछि म गान्तोक गराएपछि मेरो फलोअपमा दिल्ली जानु पर्थ्यो। अनि मैले दिनेश बुढानी डाक्टर साहबलाई के भनेको थिएँ भने नेक्स्ट फलोअपमा चाहिँ म नेपालबाट साइकल चढेर आउँछु भनेको थिएँ। म त्यो फलोअपको लागि नेपालबाट साइकल चढेर म दिल्लीमा गएँ। त्यो चाहिँ म कसरी गरेँ, मेचीमा साइकल मेची महाकाली गरिसके भएर
साइकलबाट कति दिन लाग्यो तपाईँलाई?
धनगढीसम्म प्लेनमा गएर धनगढीबाट म 9 दिनमा पुगेँ म दिल्ली है। त्यो यात्रा गर्दा मलाई जिन्दगीमा त्यति रमाइलो त्यो क्षण म एउटा क्यान्सरलाई जितेर मेरो त्यो तपाईँको ट्र्याकमा लेखा हुन्थ्यो, मैले साइकल यात्री काठमाडौँ दिल्ली साइकल यात्री भनेर लेखा हुन्थ्यो। त्यो यति धेरै इन्डियनहरूले माया गर्थे मलाई, सबै मेरो आफ्नो घरको मिसेसले पनि भन्दै थिए, मलाई छोरीले अलिक महँगो मोबाइल पठाए गिफ्ट पठाइदिएको थिएँ। मिसेसले चाहिँ के भन्दै थियो भने यो मोबाइल नलानुस् इन्डियनहरूले लुट्छ भन्ने भन्थ्यो उसले। म आफ्नो जिन्दगी दिन मान्छे, त्यो एउटा मोबाइलको के कुरा भनेर यति धेरै माया, एकदमै धेरै माया गर्थे।
त्यो हिँड्दाखेरि तपाईँलाई कुनै समस्या आएन
त्यो आर्मीहरू क्याम्पमा भित्र छिर्ने बेलामा उनीहरू बाटोमा भेटे भने पनि एकदम फोटो खिचेर एकदम धेरै माया गर्थे। बाटोमा हिँड्ने ठुल्ठुलो गाडी महँगो गाडीवालाहरूले पनि त के खान्छस्, कहाँ बस्छस्, तँलाई पैसा चाहिन्छ भने दिन्छु भन्दै थिए। अनि मैले त्यो चाहिँ किन तिनीहरूसँग आश गरिनँ भने नि, मैले माग्ने सुरु गरेँ भने म भोलि माग्ने हुन्छु क्या। आज 1000 दियो भने भोलि 2000 दिने आश हुन्छ। त्यसलाई प्लिज मलाई चाहिँदैन, मैसँग छ भन्थेँ, मैसँग मागिनँ। र अनि यात्रा गर्दा गर्दै अनि अहिले चाहिँ म भर्खरै अस्ति फागुन 10 गते काठमाडौँबाट भुटान जान भनेर हिँडेँ है साइकलमा।
साइकलमा?
तर कस्तो विडम्बना रहेछ भने हाम्रो देश चाहिँ नेताहरूले पब्लिकलाई लुटेर टुरिस्ट बनाइदिए। भुटानको गभर्मेन्ट भने चाहिँ कस्तो रहेछ भने टुरिस्टहरूलाई लुटेर देश बनाउने रहेछ। पर डे $100 तिर्नुपर्ने रहेछ। जस्तै म 20 दिन भुटान बसेँ भने $2000 पे गर्नु पऱ्यो मैले, 5 स्टार होटल बुक गर्नु पऱ्यो मैले, अनि मेरो लागि एउटा गाइड भनेपछि त त्यो त एउटा म आफू है हो, त्यो चाहिँ अब मैले कहाँ माग्ने, म एउटा डिजिट भएको मान्छे $2000 त खर्च गर्न सक्दिनँ।
त्यो सरकारकोबाट दिन्छ।
म त्यसपछि अब म भुटानको बोर्डर त जयगाउँ त पुगेँ। अनि मलाई त्यहाँ के भन्यो भने त बाहिर गएर टुर्स एन्ड ट्राभल्समा गएर एउटा ई भिसा बना भनिसकेपछि अनि म त्यो ट्राभल टुर्समा गएँ। अनि मैले उसलाई सबै कुरा भनेँ। त्यहाँ एउटा इन्डियनहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई यस्तो सजेस्ट गर्नुभयो उहाँ, अनि उहाँको भिडियो पनि मैले आफ्नो मोबाइलमा कैद गरेको छु। अनि उहाँले सबै कुरा भनेपछि त किनभने मेरो शुभचिन्तकहरूलाई त थाहा दिनु पऱ्यो, भुटान जान भने हिँड्ने मान्छे फर्केर आइसकेपछि त। अनि मैले सबै कुरा भनेपछि म फर्केर आएँ। र अधिकांश नेपालीलाई थाहा नै रहेछ भुटानमा यति धेरै महँगो खर्च लाग्छ भनेर है। अनि अब होला उनीहरूको आफ्नो
अब तपाईँ चाहिँ साइकल यात्रा गर्दै हुनुहुन्छ, विभिन्न जिल्लामा देशमा जानुभयो, तपाईँको उद्देश्य के त? साइकल यात्रा किन गर्नु सोच्दै हुनुहुन्छ?
यसो छ, म गाडी चढ्न पनि सक्छु, प्लेनमा जान पनि सक्थेँ, मोटरसाइकल चढेर पनि गर्न सक्थेँ।
हजुर,
तर के लाग्छ मलाई, के लाग्यो भने एउटा क्यान्सर भएर साइकल चढेर पनि बिरामीलाई भेट्दै विभिन्न ठाउँमा कार्यक्रम गर्दै मोटिभेट गर्दै सक्दो रहेछ भनेर मलाई चाहिँ साइकलमै गर्ने इच्छा लाग्यो सर।
तपाईँ भनेपछि साइकल चढेर नै विश्व घुम्न चाहनुहुन्छ के?
कि के हो?
अब यसो छ, विश्व घुम्ने भने चाहिँ कस्तो भने अब यो धेरै कुराहरू, म एउटा सामान्य किसानको छोरा हुँ है, अब धेरै कुराहरू मलाई पनि आइडिया हुँदैन।
अनि धेरै मान्छेहरू अहिले साइकल चढेर विश्व घुम्ने एउटा प्रक्रियामा पनि छन्, नेपालीहरू पनि छन्।
हो त्यो छ। अब अहिले यसो छ, अहिलेसम्म चाहिँ मैले 7वटा यात्रा चाहिँ सफलतापूर्वक सम्पन्न गरेँ है। र अब अहिले मैले आफैले पर्सनल भन्दा यसरी 3टा क्यान्सरलाई जितेर साइकल यात्रा गर्ने नेपालमा म एउटा मान्छे मात्र हुँ। तर अब यो कुरा म कसलाई भन्न जाउँ? मेरो स्वास्थ्य मन्त्रीसँग प्रदीप पौडेलसँग कुरा भयो, आज उहाँ 7वटा प्रदेशमा 7वटा क्यान्सर हस्पिटल बनाउनु भनेर लाग्नु भएको छ। एकै ठाउँमा एउटा राम्रो हस्पिटल बनाउनुहोस् न यार। आज अधिकांश यति बेला तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन, किनभने सबै मिडियामा हुने मान्छेहरूलाई पनि थाहा हुन्छ भने यति बेला इन्डियाको टोटल हस्पिटलमा बीसौँ हजार नेपालीहरू बोरामा पैसा लिएर उपचार गरिरहेछन्, किनभने उनीहरूसँग राम्रो इक्विपमेन्ट छ। अब कसैले भन्छ फलानु मान्छे त मर्न त एक दिन सब त्यो।
होइन, देशको स्थिति त्यो छ होइन।
अब यहाँ
अब तपाईँले चाहिँ यो जति पनि क्यान्सर पीडित हुनुहुन्छ अथवा क्यान्सर रोग लागेर अहिले चाहिँ उपचार गर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
यसो छ, हेर्नुहोस् है, अब यो देशको जनता, प्रधानमन्त्री पनि यो देशको जनता हो, राष्ट्रपति पनि यो देशको जनतै हो, र म पनि यो देशको जनता हो। म चाहिँ घरबार बेचेर दिल्लीमा गएर उपचार गर्नुपर्ने, अनि देशको चाहिँ सर्वोच्च पदमा पुगे मान्छे चाहिँ तपाईँ हामीले तिरेको राजस्वले अमेरिका गएर ट्रिटमेन्ट गर्नु मिल्ने, भारतमा गएर उनीहरूले चाहिँ उनीहरूको ट्रिटमेन्ट चाहिँ राज्यले गरिदिनु पर्ने। अनि यो अधिकांश गरिब मान्छे जो हामी जस्तो सामान्य मान्छेको उपचार चाहिँ हामी आफ्नो घरबार बेचेर उपचार गर्नुपर्ने, हेर्नुहोस् कस्तो विडम्बना छ होइन। आज मनिषा कोइराला अमेरिकामा उपचार गरेर सफल भए, किन उनी त इन्डियाको ठुलो सेलिब्रिटी हो नि, उनीसँग पैसा छ। अब दुःखको कुरा, पूर्व राष्ट्रपति रामवरण यादव क्यान्सर लाग्यो भनेर अमेरिका गएर ट्रिटमेन्ट गर्नुभयो, उहाँलाई के भएको रहेछ तपाईँलाई पनि थाहा होला, उहाँलाई लुतो भएको रहेछ। अब कस्तो हेर्नुहोस्, कस्तो दुर्भाग्य, कस्तो देशमा जन्मेछौँ हामी हेर्नुहोस् त। एउटा राष्ट्रपति जस्तो मान्छे आफ्नै देशमा एउटा राम्रो हस्पिटल बनाएर यहीँ उपचार गरे भए हुन्थ्यो नि होइन। आज हेर्नुहोस्, म अस्ति साइकल यात्रा गरेर भारतबाट आउन जस्तो म प्लेनमा जान चाहिँ हामी वान वे चाहिँ साइकलमा जान्छौँ। अनि म भारतबाट आउँदाखेरि हाम्रो एमालेको सभासद नमिना लामा, उहाँको बाको औषधि मैले भारतबाट ल्याइदिएको थिएँ। उहाँले मलाई यति धेरै फोन गर्नुभयो कि मेरो प्लेन ढिला भयो, मेरो त भारतीय सिम छ, अनि यहाँ आएपछि मात्र खोलेँ, यति धेरै मिस कलहरू, यति धेरै फोन आएछ। अनि उहाँले भन्नुभयो, ध्रुवजी मैले तपाईँको बारेमा धेरै कुरा थाहा पाएको छु, म तपाईँलाई भेट्छु भन्नुभयो। मैले उहाँको बुवाको औषधि ल्याएँ। अनि मैले उहाँलाई त्यो औषधि दिनुभन्दा पहिल्यै नै भनिसकेँ, आज तपाईँहरूको पार्टीको मान्छे देशको प्रधानमन्त्री हुनुभयो, राम्रो हस्पिटल भएको भए ध्रुव हुमागाईंले तपाईँको बाको औषधि ल्याउनु पर्दैन थियो नि। तर उहाँले अनि मैले फोन गरेँ उहाँलाई, अब यो देशको एउटा देशको विडम्बना भने मैले, अब मलाई उहाँले भेट
देशको त त्यो स्थिति छ। अब तपाईँको प्लान के त? अब यो कुराहरू त छँदैछ, देशमा यो किसिमको अवस्था छ होइन, सबैलाई थाहा छ, हामीलाई थाहा छ, समस्या छ, तर समाधान अझै पनि छैन होइन। अब तपाईँको अभियान के त आगामी दिनमा तपाईँ के गर्नुहुन्छ छोटकरीमा?
होइन, मेरो चाहिँ होइन, म चाहिँ यो देशभरि रहनु भएको बिरामीलाई सबैलाई भन्छु, मैले के सक्छु, अब आर्थिक त म त्यति धेरै गर्न सक्दिनँ, अरू चिजहरू जस्तै तपाईँले नेपालमा मेडिसिन पाउनु भएन, भारतमा पाइन्छ भने त्यो पनि मगाइदिन्छु। मैले सधैँ भन्छु पैसा चाहिँ उहाँले तिर्नुपर्छ। र म कोही इन्डिया जानु चाहनुहुन्छ भने उहाँको लागि सहज वातावरण पनि बनाइदिन्छु। र सबै बिरामीलाई यो ध्रुव हुमागाईं क्यान्सर फाइटर साइकल यात्रीको एउटै मात्र अनुरोध के भने क्यान्सर लाग्ने बित्तिकै मरिँदैन है, पारिवारिक माया हुनु पर्यो है, तब बिरामीसँग आत्मबल हुनु पर्यो। एक दिन त सबैजना मर्ने हो, चाहे त्यो क्यान्सर लागेर पनि मर्ने हो, मृगौला फेल भएर पनि मर्ने हो, एक्सिडेन्ट भएर पनि मरिरहेछ मान्छेहरू। मर्नलाई चाहिँ नडराउनुहोस्, मर्न चाहिँ डराउनुहोस्, तर क्यान्सरसँग नडराउनुहोस्। किनभने बेलामा उपचार गर्नुहोस्, डाक्टरको निगरानीमा बस्नुहोस्, सक्षम अलि पैसा छ भने भारतमा जानुहोस्, तपाईँलाई चाँडै निको हुन्छ, उनीहरूले राम्रो मेडिसिनहरू पनि दिन्छन्। नेपालमा पनि उपचार हुन्छ, नहुने होइन, तर कस्तो छ भने तपाईँहरू यहाँ जानुहुन्छ कि तपाईँ महँगो हस्पिटलमा जानुहुन्छ। अब एउटा कुरा मैले हजुरलाई भनिहालेँ, मलाई एउटा मेरो मित्रले फोन गर्नुभएको थियो, म भक्तपुर क्यान्सर हस्पिटलमा, अनि उहाँले के भन्नुभयो भने ए त भक्तपुर पो गएको भन्नुभयो कि, किनभने उहाँको नजरमा चाहिँ म कहाँ जानु पर्थ्यो भने नेपालको टप हस्पिटलमा जानु पर्थ्यो।
किनभने उहाँ हाम्रो त धेरै देखाउने चलन छ नि त, आफूलाई स्मार्ट, त्यो होइन। सक्नुहुन्छ विदेश जानुहोस् ट्रिटमेन्ट गर्नलाई, सक्नुहुन्न भक्तपुर जानुहोस्। किनभने त्यो म चाहिँ सबैलाई यही आग्रह गर्छु सोध्ने।
ओके, तपाईँलाई
तर नेपालमा कुनै पनि एउटा जुन ठुल्ठुलो अब मिडियाहरू छ नि, यिनीहरू कन्सर्नै छैन कि आफ्नो मान्छे चाहिने रहेछ सर यहाँ है। अब म चाहिँ किन लागिरहेको छु भने एक दिन चाहिँ यो सरकारमा बस्नेले मेरो कुरा चाहिँ सुन्ला कि क्या, मभन्दा पछि आउने क्यान्सर बिरामीले दुःख नपाउलान् कि भनेर लडाइँ गरिरहेको छु सर।
अब तपाईँले भोगेका कुराहरू सरकारले यस्तो गर्दै हुन्थ्यो भन्ने हुन्छ नि,
होइन, यसो छ। अब अहिले हेर्नुहोस्, तपाईँको सरकारले दिन्छ हामीलाई 1 लाख है, 1 लाख, अनि प्रदेश नम्बर 3 मा चाहिँ 1,50,000 है। म चाहिँ प्रदेश नम्बर 3 मा पर्छु। अनि त्यो 1,50,000 चाहिँ म सरकारलाई के आग्रह गर्छु भने जो बिरामी हो त्यसलाई दिनु पऱ्यो कि। 1,50,000 रुपियाँ पायौँ भने, सुन्नुहोस् न, 1,50,000 रुपियाँ दियौँ भने
हामीले औषधि दिन्छौँ।
त्यो त पुग्दै पुग्दैन,
अनि नेपालमा त्यो पैसा दिन्न। त्यो हस्पिटलमा जस्तै हामी इन्डियामा 1,50,000को 1,50,000 रुपियाँ भयो भने तपाईँको लगभग नेपाली कति हुन्छ? त्यहाँ इन्डियामा 68% डिस्काउन्ट हुन्छ, त हामी कहाँ नेपालमा डिस्काउन्ट दिँदैन। हामीलाई 1.5 लाख रुपियाँ दियो भने म इन्डियाबाट 3 लाखको औषधि ल्याउन सक्छु नि त। यहाँ चाहिँ किन्यो भने 1 लाखको हामीलाई औषधि त्यो क्यास दियो भने त म 3 लाखको औषधि खान पाएँ नि। अनि यहाँ क्यास दिन्न, अनि त्यो मेडिकलवालाले त्यो पाउने कमिसन पनि दिन्न।
तर क्यास दिँदैन नि सर, त्यो सब लुट्ने धन्दा हो त्यो त।
भनेपछि हामीलाई त कति हातमा आयो भने अनुहार आज तपाईँको अगाडि देखिनु भएको छ मलाई, म 3टा क्यान्सरलाई जिते मान्छे जस्तो लाग्छ तपाईँलाई? लाग्दैन नि। यो कारण सिर्फ मेरो पारिवारिक माया र साइकल यात्रा नै हो सर है। किनभने
तपाईँलाई त्यो साइकल चलाउँदाखेरि तपाईँको जो क्यान्सरबाट तपाईँ पीडित हुनुहुन्थ्यो, तपाईँ आफै ग्रसित हुनुहुन्थ्यो, त्यसले चाहिँ हेल्थलाई पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्छ भन्नु खोज्नुभयो तपाईँले क्या?
हो एकदम, किनभने म तपाईँको यो यात्रा बाहेक पनि म दिनको 3 घन्टा घर काठमाडौँमा साइकल चढ्छु है, 3 घन्टा साइकल चढ्छु। र मैले सबै चिज गर्दा जस्तै अब यस्तो हुन्छ, अब यो कुरा भन्यो भने अब डाक्टर साहबहरू पनि रिसाउनुहुन्छ। मैले काठमाडौँ भरतपुर साइकल यात्रा गर्ने भने साइकल किनिसकेँ। मलाई डाक्टर अन्जनले के भन्नु भने यो साइकल चाहिँ अहिले तपाईँको त्यो मल्टिपल माइलोमा भन्ने चाहिँ हड्डी हुन्छ नि सर, त्यो साइकल चाहिँ जोल्ठिङमा पर्दाखेरि तपाईँलाई प्रब्लम हुन्छ भन्नुभयो। मैले कार्यक्रम फिक्स गरिसकेँ। अनि मैले इन्डियामा डक्टरलाई म्यासेज गरेँ, मेरो साइकलको फोटो, मेरो फोटो पठाएँ, म साइकल चढ्दा फोटो पठाएँ। अनि उहाँले के भनेर लेख्नुभयो भने जित्ना भी चढो भन्नुभयो क्या। अनि मैले अन्जनलाई जानुभन्दा अगाडि मलाई त डाक्टर साहबले यस्तो भन्नुभयो, ल चढो त्यसो भन्नुभयो क्या। किनभने अब नेपालमै ट्रिटमेन्ट गरे भए त मेरो डेथ मेडिकेयरमै हुन्थ्यो सर। म अहिले पनि लेखेर दिन्छु, कुनै पनि हस्पिटलको डक्टरले ठुल्ठुलो हस्पिटलको मान्छेले च्यालेन्ज गर्छ भने तिनीहरूसँग म च्यालेन्ज गर्न तयार। किनभने अधिकांश क्यान्सरलाई मार्ने भने यही नेपालको हस्पिटल हो लेखेँ, किनभने मैले भोगेको छु नि त होइन। जस्तै अहिले म ओममा मेरो डाक्टर अन्जनसँग ट्रिटमेन्ट गरिरहेको छु, उहाँसँग के गरिरहेको छु भने इन्डियाबाट लगाएको भ्याक्सिन लगाउँछु 15 दिनमा, अहिले पनि किमो लगाउँछु। मान्छेले भन्यो भने पताउँदैन मलाई। मैले अहिले पनि तपाईँको थाइमा मेरो पुरै यो कालो भएको छ, इन्जेक्सन लगाएको छु। र मलाई कहीँ पनि कसैले पनि मलाई क्यान्सर डिजिज भन्दैन मान्छे। मलाई मेरो आफन्तहरूले, मेरो गाउँको दाजुभाइले के भन्यो भने तैँले त नाटक गरिस् पनि भने मलाई। मैले उहाँलाई के भने भने तपाईँलाई धेरै धेरै धन्यवाद, कमसेकम तपाईँले मलाई हेल्दी त देख्नुभयो नि होइन, कति पैसा लस भएको छ त मलाई अथवा मेरो होइन, किन त्यो भोगाएँ।
त्यो भोगाइ त तपाईँ उहाँले भोगेको छैन
किनभने कोही मान्छेले हाम्रो चाहिँ फेरि के छ भने अधिकांश मान्छेहरू होइन सरहरूले पनि भनिहाल्नुभयो, सरी माइन्ड नगर्नु होला, क्यान्सर पीडित होइन, क्यान्सर बिरामी हो।
क्यान्सर बिरामी,
म चाहिँ सबैलाई त्यो आग्रह गर्छु, किनभने पीडित भने चाहिँ त्यो मान्छे हो जस्तै बिर्खे विश्वकर्मा जस्तो हो क्या, ऊ नाटक गरे ऊ पीडित हो होइन। म त काठमाडौँमा जन्मे मान्छे अरू हो त्यो हो।
त्यो पीडक भयो नि, अरूलाई पीडा दिएर उसले पैसा उठायो।
हामी म त साइकल चढेर क्यान्सर लागेर मरिँदैन भनेर ब्यानर लगाएर नेपालको झन्डा बोकेर हिँडेको मान्छे म कसरी पीडित हुन्छु होइन। म आज भारत
तपाईँ त क्यान्सर विजेता भन्नु पऱ्यो अझै भन्ने हो भने, फाइटर, जित्या मान्छे।
क्यान्सर फाइटर, किन क्यान्सरलाई जित्या मान्छे हो नि त होइन। र अझ पनि मलाई लाग्छ मैले यसपालि भुटान मैले गलत यात्रा गरिछु, तैपनि म जयगाउँसम्म पुग्न सफल भएँ। देखेँ मैले त्यहाँको बाटो देखेँ, त्यहाँको मान्छेहरू देखेँ, कस्तो राम्रो है। अब मैले त कतिपय फेसबुकमा पनि हाल्छु, गाली पनि गर्छु म मान्छेलाई है, तर मेरो कुरा कसैले सुन्दैन। हिजो होलीको दिन मैले मेरो मिसेस र मेरो फोटो अनि मेरो घरमा एउटा एकदम मैले माया गरेर पाले बिरालो छ, त्यसको फोटोमा चाहिँ धेरै लाइक कमेन्ट आयो। तर मैले क्यान्सरको बारेमा लेखेँ भने कसैले पनि हेर्दैन त्यहाँ, किनभने त्यो मान्छेहरूलाई
ठिक छ सर, ठिक छ। यो त हाम्रो समाज चेतना त्यस्तो समाजको।
तपाईँलाई के लाग्छ यो क्यान्सर लागेको मान्छेलाई एक्सर्साइज कतिको इम्पोर्टेन्ट छ?
त्यो एकदमै इम्पोर्टेन्ट हो सर है। कसैले योगा गर्नुहुन्छ
जस्तो साइकल चलाउने बाहेकको अरू के के एक्सर्साइज हुनसक्छ तपाईँको फाइदा क्यान्सर रोग रोगीहरूलाई?
होइन, योगा सबैभन्दा अब अहिले त नेपालभरि यो होइन, म त त्यहाँ ध्यान मात्र गर्न गएको है।
तपाईँले योगामा पनि जोड्यो भन्नुभएको थियो नि त, ध्यानमा कतिपयले भन्छ नि ध्यान गरेर योगा गरेर पनि क्यान्सर ठिक हुन्छ भन्नु।
म अब किन होइन, पहिलो कुरा त सबै बिरामीहरूले योगा चाहिँ गर्नुपर्छ, अब एक्सर्साइज गर्नु पर्यो कि दौडिनु पर्यो। अब बिरामीहरू दौडिने त सम्भावनै छैन सर है।
सम्भव छैन।
अब मलाई चाहिँ यो गड गिफ्ट हो मेरो है। म अहिले तपाईँको 56 वर्षको भएँ है, 6 वर्षदेखि क्यान्सरसँग लडिरहेको छु है। म सबैमा मैले यति धेरै माया गर्छु बिरामीहरूलाई, यति धेरै माया गर्छु, तर त्यसको गार्जेनले मलाई धन्यवाद पनि भन्दैन क्या, त्यो बेला चाहिँ दुःख लाग्छ मलाई। हेर्नुहोस्, मैले लास्ट इयर तपाईँको साइकल यात्रा गएर नेपाल आउँदाखेरि मेरो साइकल त छँदैछ सर, तैपनि मैले एउटा त्यो बिरामीहरूको औषधि मेरो अब लुगा त मसँग के हुन्छ र, मेरो आफ्नै अब 12-15 इन्डियामा नै त्यो ट्रिटमेन्ट गर्दा 4-5 दिन बस्नुपर्छ, एक झोला लुगा हुन्छ मसँग, एउटा साइकल हुन्छ। मैले त्यो औषधि ल्याउने झोला नभएर एउटा तपाईँको त्यो जेब्रा ब्यागभरि झोलाले औषधि ल्याइदिएको छु। तर सबै मान्छेको औषधि ल्याएँ, कसैलाई पठाउमा पठाइदिएँ, कसैलाई अब गाह्रो हुन्छ भनेर लगिदिएँ, र कोही पनि मान्छेले मलाई धन्यवाद पनि भनेनन् क्या। मैले भनेछु इन्डियामा अब आइन्दा म नेपालबाट आउँदाखेरि फर्किँदाखेरि त्यो मान्छेको औषधि दिनुहोस् जसले मलाई धन्यवाद दिन्छ, अरूको चाहिँ लान्न भनेर आएको छु क्या।
ल ल ल सर ल।
हस् हस्, धन्यवाद।
तपाईँलाई जस्तो साइकल पहिल्यैदेखि चलाउनुहुन्थ्यो कि यो क्यान्सर लागेर चलाउनुपर्छ भन्ने प्रेरणा?
ए होइन, पहिला त अब हामी जोरपाटी पनि गाउँ जस्तै गाउँ नै हो होइन, पहिला त सानो सानो साइकल हुन्थ्यो, तर अब त्यसपछि त गाडी चलाएँ मैले, मोटरसाइकल चलाएँ, म आफै व्यापार गरेँ, म तपाईँ राम्रो व्यवसाय थिएँ मेरो। अनि पछि तपाईँको बाटो पनि बढ्यो, भुइँचा अब कोभिड पनि लाग्यो, भैँचालो पनि आयो, धेरै कुराहरूले तहस नहस भयो। अनि म धेरै कुराहरू अब मैले साइकल चढ्ने कन्सेप्ट त बनाएको थिइनँ।
त्यो चाहिँ
जब म क्यान्सर लाग्यो भने नि मलाई, अनि म जब ओसोमा गएर आइसकेपछि, भारत गइसकेपछि, अनि म 6 महिनामा मर्छु भन्ने चिज चाहिँ मैले त्यति बेला थाहा पाएँ कि मेरो मिसेसको दिदीले फोन गर्दाखेरि चाहिँ उसले चाहिँ रुँदै भन्न लागेको रहेछ कि मेरो श्रीमतीले मेरो आँखातिर कहिले पनि आँसु खसालिनन्।
हजुर हजुर।
अस्ति एउटा हाम्रो दोहोरी गायक अर्जुन खड्का भन्ने नाम सुन्नुभयो होला, उहाँले पनि अहिले यस्तो मेरो अस्ति इन्टरभ्यू लिनुभएको थियो, मजाले रुनुभयो, त्यसको भ्युज पनि राम्रो गएको थियो, मान्छेहरूले धेरै खुसी पनि भए। र अनि उहाँ कहिले पनि रोएको मैले देखिनँ। अनि उसले त्यसको दिदीसँग कुरा गरेर थाहा भयो कि ज्वाइँलाई त 6 महिनाको टाइम दिएको थियो, अहिले यस्तो हुनुहुन्छ भने त्यसपछि थाहा भयो मलाई, मलाई चाहिँ थाहा थिएन। त मलाई जुन दिन मलाई क्यान्सर लाएर 6 महिनामा मर्छ भनेर ओमको डक्टरहरूले भन्नुभयो है, र त्यति बेला नै मलाई यो क्यान्सर चाहिँ म जित्छु जस्तो लागेको थियो, जितेँ। अब जित्न त जितेँ, अब
अब यसो भन्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ आत्मबल बलियो हुनुपर्छ।
आत्मबल र पारिवारिक माया है।
ओके, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
र अन्त्यमा सबैलाई तपाईँहरूलाई नमस्कार है। यो तपाईँहरूको जति पनि यो च्यानलहरू हेर्नुहुन्छ र तपाईँहरू यदि बिरामी हुनुहुन्छ भने मलाई फोन गर्नुहोस्, म कहाँ भेट्न आउनु पर्दैन, म तपाईँकै घरमा आएर मैले के गर्न सक्छु भन्छु, मैले के गर्न सक्छु त्यो म गर्छु।
तपाईँको फोन नम्बर पनि भनिदिनु।
मेरो नाम मैले अहिले नै भनिसकेँ, ध्रुवप्रसाद हुमागाईं। म गोकर्णेश्वर नगरपालिका, काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 मा बस्छु। मेरो नम्बर 9851069670 हो। यो मैले भाइबर पनि चलाउँछु, तपाईँको वाट्सएप पनि चलाउँछु। फोन गर्नुहोस्, मैले तपाईँहरूको लागि म बाँचुन्जेल के गर्न सक्छु त्यो सबै गर्छु भन्दै नमस्कार, धन्यवाद।